मत्स्याश्वकच्छप नृसिंह वराह हंस राजन्य विप्रविबुधेषु कृतावतारः। त्वं पासिनस त्रिभुवनं च यथा धुनेश भारं भुवो हरयदोत्तम वन्दनं ते। नमस्कार, बीएमएचडी टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल भाद्र 27 गते शुक्रबार, तदनुसार सन् 2019 सेप्टेम्बर 13 तारिक भाद्र शुक्ल पक्ष चतुर्दशी तिथि बिहान 6:38 सम्म, त्यसपछि पूर्णिमा तिथि, शतभिषा नक्षत्र, धृति योग, भद्राकरण, आनन्दादि योगमा सौम्य योग। आज चन्द्रमा कुम्भ राशिमा रहने हुँदा दक्षिण र पश्चिम दिशाको यात्रा फलदायी हुने देखिन्छ। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै विशेष काम काज गर्ने विचार गर्नुभएको छ भने एकदम होस पुर्याउनु पर्ला। दर्शकवृन्द, आज पूर्णिमा व्रत। सूर्य आदि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो बन्नेछ त, त्यसको जानकारी गर्नतिर लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूको लागि आज विद्याको क्षेत्र राम्रो रहेको छ। पठन पाठन पनि राम्रो हुनेछ। यात्रामा केही सकस बेहोर्नु पर्ने अवस्था आउनेछ। वाहनबाट केही कष्ट नहोला भन्न सकिन्न। साथीभाइहरू टाढिनेछन्। धार्मिक क्रियाकलापमा भने सरिक बनिने देखिन्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज पशु चौपायाबाट राम्रो फाइदा हुने देखिन्छ। सन्तुष्टि पनि मिल्नेछ। नयाँ रोजगारको अवसर प्राप्त हुनेछ। योग अध्यात्मतिरको झुकावले मन सन्तुष्टि बन्ने देखिन्छ आज। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी तपाईलाई व्यापार व्यवसाय राम्ररी फस्टाएर जानेछ। राम्रो फलिफाप हुने देखिन्छ। अचल सम्पत्तिमा केही विवाद नआउला भन्न सकिन्न, एकदम होस पुर्याउनु पर्नेछ। नसोचेको ठाउँमा खर्च पनि गर्नुपर्नेछ। खर्च बढेर जानेछ, जसले गर्दा मन केही हताश भएको, केही आत्तिएको अनुभूति तपाईँलाई हुने देखिन्छ। तसर्थ तपाईँले आज विशेष गरी देवीको स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी शत्रुहरू निमित्तान्न हुनेछन्। जतिसुकै दुःख कष्ट दिन खोजे तापनि उनीहरू पछि पछुताउनु पर्ने अवस्था आउनेछ। विद्याको क्षेत्र अत्यन्त सफल रहेको छ। कुनै पुस्तक लेख्ने अथवा कुनै चाहिँ विभिन्न प्रकारका चाहिँ भनौँ आफ्ना अनुभूतिहरू लेख्ने महत्त्वपूर्ण अवसरको रूपमा चाहिँ यो समयलाई सदुपयोग गर्ने देखिन्छ। आजको दिन अत्यन्त फलदायी रहेको छ। यस अर्थमा कि सन्तानबाट पनि सन्तुष्टि रहेको छ। पारिवारिक सम्पूर्ण सुख सुविधाको राम्रो योग रहेको छ आज। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज मन अलिकति चञ्चल हुने देखिन्छ। विशेष गरी खानपानमा बढी खर्च हुने देखिन्छ। प्रेम मामिलामा, घर परिवारमा, पतिपत्नीमा सुमधुर सम्बन्ध कायम हुनेछ। अगाडि भएको तिक्तता पनि हटेर जानेछ, सुमधुर बन्नेछ। यात्राको अत्यन्त राम्रो योग रहेको देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज राम्रा चिजहरू जोड्न मन लाग्नेछ। आभूषण वस्त्रहरूको चाहिँ जोड्ने योगको रूपमा आजको दिनलाई लिन सकिन्छ। साथसाथै आय आर्जन पनि प्रशस्त मात्रामा हुनेछ। नसोचेको ठाउँबाट पनि आय आर्जन हुने देखिन्छ। घुँडाको समस्याले भने दुःख दिन सक्छ, एकदम होस पुर्याउनु पर्ला। तुला राशि। तुला राशि हुनेहरूका लागि आज आफ्नो बोलीमा होस पुर्याउनु पर्नेछ। अर्थात् बोलीमा केही लचकताको स्थिति उत्पन्न भएमा मात्रै तपाईँलाई राम्रो हुनेछ। अलिकति बोलीको जुन त्यो टर्रोपनलाई छोड्नुपर्ने देखिन्छ। पराक्रम बढेर गएको छ। सन्तानबाट केही असन्तुष्टि नहोला भन्न सकिन्न। रोगले पनि तपाईँलाई अलिकति दुःख दिनेछ, तर अपराह्न पछाडि सम्पूर्ण कुरामा म सफल छु, मलाई कुनै पनि दुःख कष्ट छैन भन्ने अवस्था चाहिँ आउने देखिन्छ आज।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि राशि स्वामी मंगलको शुभ प्रभावले तपाईमा आँट साहस पराक्रम बढेर जानेछ। नयाँ सरसामानहरू जोड्ने योगको दिनमा आजको दिनलाई लिन सकिन्छ। फसेको लगानी पनि उठ्ने देखिन्छ आज। तसर्थ तपाईले आज मंगलको मन्त्र ओम अम अंगारकाय नमः अथवा ओम गम गणपतये नमः यी मन्त्रहरू जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि राशि स्वामी देवगुरु बृहस्पतिको शुभ प्रभावले तपाईमा एक प्रकारको दूरदर्शिता, एक प्रकारको धैर्यता, एक प्रकारको जुन अध्ययनशीलता, एक प्रकारको जुन चारित्रिक एक रूपता हो त्यसले मनमा सन्तुष्टि दिलाउनेछ, मान सम्मान पनि दिलाउनेछ, नसोचेको पद प्रतिष्ठा हासिल हुने देखिन्छ। तसर्थ यस्ता शुभ कर्महरूमा सदैव मन लागिरहोस् भन्नका लागि तपाईले विशेष गरी आज पशुपतिनाथको पूजा अर्चना गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि राशि स्वामी शनिको शुभ प्रभावले गर्दा व्यापार व्यवसाय फस्टाएर जाने देखिन्छ। विशेष गरी तेल सम्बन्धी, फलाम सम्बन्धी व्यापार व्यवसायमा नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। साथीभाइहरूको सहयोग पनि राम्ररी मिल्ने देखिन्छ। पुर्ख्यौली सम्पत्तिमा पनि केही विवाद नआउला भन्न सकिने, एकदम होस पुर्याउनु पर्ला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज विशेष गरी राशि स्वामी शनिको शुभ प्रभावले गर्दा वैदेशिक यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। नसोचेको तरिकाले चाहिँ झन् तपाईलाई जुन हो त्यो भाग्यले साथ दिनेछ, अर्थात् भाग्यले तपाईलाई धेरै नै माथि पुर्याउने देखिन्छ। भाग्यलाई चिन्न सक्ने खुबीमा पनि वृद्धि भएको छ। तसर्थ तपाईले यसमा यस्तो कुरामा अझै पनि बढ्दै जाओस्, कहिले पनि खराब व्यक्तिको सङ्गत गर्न नपरोस् र सदैव म चाहिँ भनौँ माथि माथि चढ्दै जाउँ भन्ने तपाईँको जुन मनको उद्देश्य हो, जुन सङ्कल्प हो, जुन कल्पना हो, त्यसलाई पुरा गर्नु छ भने तपाईँले आज मार्कण्डेय पुराण अन्तर्गतको दुर्गा सप्तशती स्तोत्र पाठ गर्नुपर्नेछ। त्यो गर्नुभयो भने अत्यन्त राम्रो हुने देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रामा हुने देखिन्छ। नसोचेको ठाउँमा केही खर्च पनि बढेर जानेछ। मन चाहिँ भनौँ प्रातःकालमा अत्यन्त उत्साही हुनेछ, तर मध्याह्न र दिवा दिनको समयमा अलिकति अनुत्साही हुनेछ। अर्थात् मनले एक प्रकारको दिक्क मान्नेछ। सधैँभरि एउटै काम कति गरिरहनु भन्ने खालको सोच पनि तपाईँको मनमा नआउला भन्न सकिन्न। अरू पक्ष अत्यन्त राम्रो रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम शुभ प्रभात कस्तो लागिरहेको छ? कुनै जिज्ञासा अनि सल्लाह सुझाव केही छ भने तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष रूपमा दिन सक्नुहुनेछ। र आफ्नो जन्म कुण्डलीको बारेमा केही जिज्ञासा छ अथवा के को लागि म जन्मिएको हुँ भन्ने विशेष जिज्ञासा छ भने पनि तलको नम्बरमा सम्पर्क गरेर प्रत्यक्ष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।